कान्छीले आज आफ्नै साउनी घरपेटी साउनीलाई चट्कन हानेकी छिन्। चट्कन मात्र होइन, नराम्रोसम्म धम्काएकी पनि छिन्। यो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोड्न पनि नबिर्सनुहोला। यति बेला सागर र कान्छीको जिन्दगीमा उनको घरबेटी साउनी एकदमै दुश्मन बनेर आएकी छिन्। कसरी हुन्छ सागर र कान्छीलाई यो घरबाट निकाल्न पाए आफ्नो पोल खुल्थेन, आफ्नो जिन्दगी बर्बाद हुन्थेन भन्ने सोचाइमा छिन्। तर उनले कान्छीको पूर्व श्रीमानलाई मारिसकेकी छिन्। उनी जेलमा हुनुपर्ने मान्छे घुस खुवाएर यति बेला जेलमुक्त मात्र भएनन् कि सागर र कान्छीको जिन्दगीमा फेरि जुध्न आएकी छिन्। सागरले जहाँ काम गर्थे र जहाँ बस्थे उनका घरबेटी साहु र अफिसका साहुसँग उनले बिहे गरिसकेपछि यति बेला ठुलो तनाव बढेको छ। यो तनावले कान्छीको जिन्दगीमा बसी खान नदिने हो कि भन्ने पनि छ, किनकि ती हत्याराले जसरी पनि कान्छीलाई यो घरबाट लखेट्न पाए हुन्थ्यो भन्ने सोचाइमा छिन्। तर कान्छी कहाँ कम छिन् र कान्छी त्यति कमजोर कहाँ छिन् र उनले सम्पूर्ण कुरा मोबाइलमा भिडियो रेकर्ड गरेर राखेकी छिन्, जसले गर्दा ती घरबेटी साउनीलाई ठुलो चिन्ता बढेको छ। यदि त्यो भिडियो अडियो रेकर्ड गरेको आफ्नो श्रीमानले थाहा पाएमा आफ्नो भर्खर बिहे गरेको घरबार बिग्रिन्छ भन्ने ठुलो डरले मोबाइल खोज्न आएकी थिइन् कान्छीको रुममा। त्यतिकैमा कान्छीले थाहा पाएर चट्कन मात्र हानेनन्, उनलाई धेरै राम्रोसँग थर्काएकी पनि छन्। तर घरपेटी साउनी अर्चनाले भने जसरी पनि कान्छीलाई निकाल्नुपर्छ भन्ने कसम नै खाइसकेकी छिन्। अब हेर्न यो बाँकी छ कि कान्छी र सागरले यो घरपेटी साउनी हत्यारा घरपेटी साउनीबाट कसरी छुटकारा पाउँछन्। कान्छीले त सागरसँग भनिसकेकी छिन् कि जसरी भए पनि तपाईँले आफ्नो सरसँग गएर यसको बारेमा कुरा गर्नुहोस्, म अर्काको श्रीमानसँग, म अर्काको श्रीमती गएर कुरा गर्न मिल्दैन, गाह्रो हुन्छ, त्यसैले तपाईँले आफ्नो सरसँग भन्नुहोस् भनेकी छिन्। तर विडम्बनाको कुरा सागरले पनि अब कसरी गएर भन्लान् र अफिसमा, किनकि अफिसमा अबदेखि सलिना पनि हुने भएकी छिन्, जसले गर्दा सागरलाई धेरै अप्ठ्यारो हुनेछ। उनलाई काम गर्न मात्रै होइन, कुरा गर्न पनि अप्ठ्यारो हुनेछ। सलिनाले पनि सागरसँगै एउटै अफिसमा काम गर्छे भन्ने थाहा पाइसकेपछि कान्छीले सागरलाई त्यो अफिसमा पठाउलिन् कि नपठाउलिन् भन्ने पनि ठुलो प्रश्न उठ्नेछ, किनकि जसरी भए पनि कान्छीले सागरलाई सलिनाबाट टाढा बनाउन चाहन्छन्, तर सलिना भने जुगा टाँसे जसरी टाँसिराख्न खोज्दैछिन्। सागरको साउसँग दुःख देखाएर अन्तत उनी सागरसँगै अफिसमा काम गर्ने भएकी छिन्। अब यो कुराले पनि यो स्टोरीमा धेरै ठुलो फरक पार्नेछ, कथाले अर्कै मोड लिनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कान्छीको अब आउने भाग कस्तो होला कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया भए त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला। धन्यवाद।